नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। शरीरको कुनै पनि अङ्ग नहुँदाको जुन पीडा हुन्छ त्यो अङ्ग नभएका व्यक्तिहरूले मात्र महसुस गर्न सक्छन् र सिक्किमको एउटा गैर सरकारी संस्था सिक्किम दिव्याङ्ग सहायता समितिले यस समस्या मानिसहरूले झेलिरहेका विभिन्न समस्यामध्ये विशेष गरी हात र खुट्टा नभएको समस्याको समाधान पनि गर्दै आएका छन् र धेरै वर्ष अघिदेखि सेवा पुर्याउँदै आएको यस संस्थाले विशेष गरी हात र खुट्टा लगाइदिने कार्यहरू गरिरहेका छन् र सिक्किमभित्रै यस प्रकारको सुविधा पाउँदा ती व्यक्ति विशेषहरूको जुन अनुहारमा खुसी छाउँदछ, हामीले उहाँहरूको त्यो खुसियालीको भिडियोहरू लिएर आएको छौँ र उहाँहरूको भनाइ पनि लिएर आएका छौँ। विशेष गरी दिव्याङ्ग सहायता समितिमा एउटा वर्कसप लागि थियो र जसमा जति पनि खुट्टा र हात लगाइने वर्कसप लगाएर उहाँहरूको जुन चाहिँ साइजहरू नापेर र उहाँहरूको आवश्यकता अनुरूप हात र खुट्टा लगाइदिने एउटा कार्यशाला आयोजना गरेको थियो र त्यस कार्यशालामा धेरैले हात र खुट्टा लगाउने उहाँले मौका पाउनु भएको छ र त्यहाँ आएका कतिपय मध्ये एक दुईजनाले उहाँहरूको यो भावना र उहाँहरू कसरी यसरी हात या खुट्टा गुमाउन पुग्नुभयो यसबारे पनि उहाँले आफ्नो भनाइ राख्नु भएको छ र खुसी प्रकट गर्नुभएको छ सिक्किमभित्र यस प्रकारको सुविधा पाउँदाखेरि र यसरी आफ्नो एउटा अङ्ग काटिएको अङ्गमा फेरि अर्को त्यसरी नै जीवन चल्ने एउटा अङ्ग थपिँदाखेरिको उहाँले खुसियाली र उहाँहरूको भनाइ सेयर गर्नुभएको छ। हामीले त्यो भनाइ लिएर आएका छौँ, हेर्नुहोस् उहाँहरूको यो भनाइ। आज नयाँ लगायो नि त होइन तपाईँको
हजुर, अस्ति चाहिँ जयपुर लगाइरहेको थिएँ, आज चाहिँ नयाँ।
जयपुरी चाहिँ कहिले लगाएको?
मैले भयो 6-7 महिना, 8 महिना जस्तो भयो होला।
जयपुरी लगाएको थियो। के भएर तपाईँको खुट्टामा प्रब्लम भएको?
24। म जेसिबी एक्सिडेन्ट भयो, एक्सिभेटर चाहिँ यो नर्थ सिक्किम बिटुमा।
जेसिबी एक्सिडेन्ट हुँदाखेरि कहाँ भएको? काम गर्दै गर्दा?
हजुर।
अहिले अब यो नयाँ टेक्नोलोजीको लगायो नि त, कस्तो रहेछ डिफ्रेन्स कस्तो रहेछ?
हजुर, यो चाहिँ अब त्योभन्दा धेरै अब राम्रो छ है, त्योभन्दा धेरै कम्फर्टेबल छ।
अब सपोज अब यहीँ सिक्किममा है तपाईँले यसरी अब यो लाउनु पायो नि त, के भन्नुहुन्छ यसमा?
हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। यस्तो राम्रो कुरो हो, अब यहाँ छ, यहाँ हुँदैछ, यहाँ लाउनु पाउँदैछ भने त अब बाहिर जानेहरूलाई त्यही भन्छु होइन, यहीँ आएर अब गरेको राम्रो, हाम्रो सिक्किमको मान्छेहरू सिक्किममै।
अब एउटा हुनु त है, अब यो प्रश्न आफ्नो शरीरको एउटा अङ्ग है, एउटा भाग नहुँदा कति पीडा हुन्छ, त्यो जसले पीडा भोग्छ उसलाई मात्रै थाहा हुन्छ नि त। र त्यो पीडा भोग्दै पनि फेरि एउटा त्यस्तै स्वरूप पाउँदाखेरि कस्तो फिल हुन्छ, कस्तो लाग्छ?
एकदम एकदम राम्रो फिल हुन्छ होइन, सबैलाई त्यही हो। अब अर्को एउटा खुट्टा नहुँदा हुँदा लगाएर फेरि हिँड्नु पाउँदाखेरि राम्रो फिल हुँदो रहेछ।
खुसी हुन्छ।
हजुर।
तपाईँले पनि आज नयाँ लाउनु भएको खुट्टा, योभन्दा अगाडि चाहिँ कस्तो थियो?
हजुर हजुर, मेरो अर्को जयपुर थियो।
जयपुरी नै थियो। तपाईँको चाहिँ के भएर खुट्टा?
मेरो चाहिँ एउटा सानो अब एउटा मान्छेलाई न्यु मात्रै हुन्छ नि क्या, काँटीले छुयो सानो त्यो क्यालेन्डर झुन्डाउने काँटी हुन्छ नि, हो त्यस्तो काँटीले छुएको न्यु मात्रै भएको, घोचेको पनि होइन, त्यसबाट नै अब न्यु जस्तो क्या एउटा भएर यस्तो भएको हो।
हजुर हजुर, भएर चाहिँ तपाईँको काट्नुपर्ने भएको थियो?
हजुर हजुर हजुर,
ए ओके, कहिले काटेको तपाईँको?
मेरो 2024 अक्टोबरमा काटेको।
ओके, त्यो काटेर चाहिँ यो जयपुरी लगाइहाल्नु भएको थियो?
हजुर हजुर, जयपुर लगाएको थिएँ मैले, लगाएको त्यही उहाँसँग 7-8 महिना भयो मेरो,
जयपुरी कहाँ होइन, कहाँ लाउनु भएको थियो जयपुरी? यहीँ आएर लगाउनु भएको?
यहीँ लगाएको यहीँ लगाएको हो।
ए ओके, अहिले जुन चाहिँ नयाँ टेक्नोलोजीको लगाएको छ नि, हल्का भन्ने भन्दैछ नि, ट्राई
हजुर हजुर हजुर, राम्रो, एकदम राम्रो, कम्पनी नै राम्रो हो यो, राम्रो हो।
कम्पनी नै राम्रो हो। तपाईँले अहिले प्र्याक्टिस गर्नुभयो नि हिँडेर,
हजुर हजुर, म एकदम fit and fine, कम्फर्टेबल एकदमै।
comfortable भइरहेको छ? तपाईँलाई फिल भएको छैन कि मेरो एउटा खुट्टा अर्को हो भनेर एउटा?
होइन होइन, त्यस्तो फिल पनि हुँदैन पनि रहेछ, मैले धेरै महसुस गरेँ कि अब मेरो यो आदि छ खानु चाहिँ, तर पनि मलाई के एकदम पुरै छ जस्तै भइरहन्छ फिल क्या।
हजुर हजुर हजुर,
त्यो चाहिँ यो नसाकोले कनेक्टले गर्दा चाहिँ त्यस्तो हुँदो रहेछ मान्छेलाई।
ए ओके,
अनि चाहिँ मान्छे चाहिँ त्यही कारणले गर्दा चाहिँ कोही बेला बिर्सेर क्या मेरो खुट्टा छ भनेर चाहिँ हिँडिपठाउँदा चाहिँ लड्दो रहेछ, त्यस्तो हुन्छ।
ए
धेरैपल्ट त्यस्तो इन्सिडेन्ट हजुर हजुर भएको छ कि, अनि मैले चाहिँ त्यो अनुभव गरेको छु।
तपाईँलाई पनि भयो? ओके। अब एउटा आफ्नो है यस्तो मिन्स एउटा काँटीले गर्दा एउटा आफ्नो अङ्ग एउटा पार्ट गुमाउनु परे तापनि आज यो पाइरहनु भएको छ नि त, नयाँ अब त्यसरी नै नर्मल प्रकारले हिँड्नु सजिलो भइरहेको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म एकदमै यसमा म्याडम उहाँलाई एकदमै यहाँको संस्था सबैलाई, द्रौपदी म्याडमलाई एकदमै धन्यवाद, एकदम मेरोबाट हृदयबाट सबै संस्थालाई नै सबै एकदम धन्यवाद दिन चाहन्छु।
सपोज यहाँ नभएको भए, यो सुविधा यहाँ नभएको भए तपाईँ कहाँ जाने सोच्नुहुँदै थियो?
मैले अब कलकत्ता सोचेको थिएँ, अब होइन कलकत्तामा छ अरे यस्तो भनेर सोचेको थिएँ, कलकत्ता जानेवाला थिएँ म।
हजुर हजुर,
तर उहाँ म्याडमले मलाई एकदम फ्रीमा एकदम दिनुभयो। एकदम उहाँलाई, एकदम द्रौपदी म्याडमलाई धेरै धेरै हार्दिकबाट।
फ्री, टोटल फ्री है? एक
हजुर, एकदमै फ्री। मैले एउटा केही कस्ट गरेको छुइनँ, मैले केही गरेको छुइनँ मैले।
पैसा खर्च गर्नु भएको हुन्छ, thank you.
हस् हस्।